Hello everyone,
Hello, welcome to my channel Being Bee.
आज चाहिँ हामी छौँ पोखरामा र हामी जान आँट्दैछौँ।
Ghandruk
So let's go.
खान्छौँ गुन्द्रुक।
तल्के गएर दामी घाम लागिरहेछ होइन पोखरामा।
अनलाइनमा वेदर देखाउँदैछ पानी परेको, तर लागिरहेछ घाम।
हिमाल पनि देखिरहेछ अलिअलि पोखराबाट।
ओए तेरो होटल
अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि घान्द्रुकतर्फ लाग्छौँ।
माउन्ट होइन मन।
यहीँ रहेछ, एम काटिदिउँ न।
हामी चाहिँ अहिले खाना खान जाँदैछौँ।
ए एमओ you काटिदिउँ न।
हामी चाहिँ अन्नपूर्ण भान्सा घरमा जान्छौँ। पोखरा आउँदाखेरि त्यो चाहिँ सबैभन्दा अफोर्डेबल हुन्छ, अलिक लङ टर्म बसेर खाना खानको लागि होइन।
यो म्यानेज गरेको देखेँ।
हेर न, टक्कै उकालो मान्छे दिएको छ, यहाँ पार्किङ हुन्छ।
त्यहाँ चाहिँ एकदम फेरि मिठो पनि पाउँछ है। म चाहिँ जहिले त्यहीँ गएर खान्छु, त्यही भएर यहाँ भएको बेलामा।
ओके बाई।
सी you in खाना खाने घर। अहिले चाहिँ हामी छौँ अन्नपूर्ण भान्सा घरमा है।
अन्नपूर्ण बेस क्याम्पमा
यहाँ चाहिँ छ यसको मेन्यु,
एम्बियन्स पनि एकदमै राम्रो छ।
ठुलो पनि छ होइन, खाना खानको लागि सही छ ठाउँ।
यहाँको खाना चाहिँ यस्तो छ, रोटी भात, भात चाहिँ आउनु बाँकी छ।
त्यो रोटी पनि क्या गक्क परेको हुन्छ कि
अनि हाम्रो दिदी भेज खाना खाँदै हुनुहुन्छ। सिज एकदम प्योर भेजिटेरियन दिदी
त्यो तामामा सेके जस्तो हुन्छ नि त्यो भट्टीमा।
प्योर पनि होइन हौ, अन्डा खाइहाल्छु।
भिनाजु, सुगर कपल्स। यता के नखाने?
एगिटेरियन हो म चाहिँ।
एगिटेरियन।
त्यही भएर मैले पनि अन्डै मगाएको छु।
आज चाहिँ म खाँदिनँ, शनिबार
किन
शनिबार दिदी फेरि बार्ने बारहरू धेरै हुन्छ एकदम।
धार्मिक आस्था बोकेको मान्छे
शनिबार के अरे
र मङ्गलबार।
मङ्गलबार एकदम फ्यान हो नि त।
शनिको ग्रह
एग
हस्, धन्यवाद।
यो एगिटेरियनको भात आयो, तातो पो रहेछ त।
एगिटेरियनको भात यता। ए
कोच बनाउनु भन्नु।
हामी चाहिँ ट्याक्सी चढ्यौँ अब यहाँबाट के चोक अरे हरिचोकसम्म, अनि त्यहाँबाट चाहिँ गाडी पाउँछ होला।
सो मच गर्मी, विराटनगर जस्तै सेम
सेम चाहिँ होइन है, सेम सेम चाहिँ।
त्यही पनि उस्तै होइन। हामी चाहिँ अहिले हरिचोक आइपुगेका छौँ।
अब हामी चाहिँ यस्तो जिपमा जाने बुलेरोमा, किनकि बाटो उस्तै हुन्छ, गाडीमा अलिकति not reliable.
अब यो कहिले भरिन्छ र जाने हो थाहा छैन।
गाइज हामी चाहिँ अहिले के अरे ठाउँको नाम स्याउलीमा छौँ कि।
स्याउली बजारका
यहाँसम्मको बाटो त पुरै यस्तो फिलिलिली पिचै थियो। अब कहाँदेखि चाहिँ बिग्रेको बाटो हो पनि थाहा भएन त्यो चाहिँ होइन। यस्तो खोला बगिरहेको छ पुरै मजाले। अब यहाँबाट चाहिँ घान्द्रुक जम्मा 13 किलोमिटर लेखाएको थियो। त्यहाँ लेख्ने के भन्छ त्यो लेख्ने ठाउँ चाहिँ यस्तो ढुङ्गामा लेखेकोमा डिस्टेन्स लेखेकोमा 13 किलोमिटर मात्रै। यस्तो बस्ने ठाउँ पनि रहेछ राम्रो राम्रो खोलाको छेउमा। खोला पनि यस्तो राम्रो छ।
ओ धेरै नजिक नजा,
के गरिदिनु सरलाई त?
केही न केही उसलाई फोटो अब गएपछि। ए चिया खाने अरे दाईहरू जाने तपाईँ पनि तल।
जाने बेला हुन आइसक्यो। ए जुत्ता मोजा खोल्नुपर्छ।
भर्खरै हाम्रो ट्याक्सीबाट उत्रेर अब हामी हाम्रो होटलतिर जाने।
के पो अरे होटलको नाम?
होटलतर्फ जाँदैछौँ।
यहाँ
होटलको नाम के हो?
Old village, old village.
यहाँ पढ्दै पढ्दै जाऊ त यहाँ।
गुरुङ कटेज यतै छ भनेपछि अरूको हाम्रो पनि त्यही हो।
राज आऊ आऊ।
हामी आइरहेका छौँ नि गाइजहरू। कसैले सेल्फी स्टिक हाल्यो त?
अँ ब्यागमा थियो त।
थियो
ए तर होइन, तैँले भनिस् चाहिँदैन, अप्ठ्यारो हुन्छ।
होइन, मैले बोक्नु भनेको थिएँ।
ए तर ब्यागमा छ, यही ग्रिन कलरको छ।
कसले हो? त्यही त मैले नहाल्नु त भनेकै छैन।
यतिको उकालो भएको भए पनि कति सजिलो हुन्थ्यो है। यस्तो खालको भए यस्तो थियो।
अँ हामी चाहिँ त्यहाँ दुई चारवटा होटलको नामहरू लेखेर रहेछ, अनि यता माथि आउने ठाउँ रहेछ, अनि उकालो चढ्दैछौँ।
फेरि चढ्दै गलिसक्नु उकालो गर्दै भनेर गीत गाइदिनु नि।
तर के गर्नु, हिमालय देखेको छैन।
हामी चाहिँ आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा है। होटल खोज्न एकछिन लाग्दो रहेछ यहाँ फेरि घुम्दा घुम्दा।
हामी चाहिँ होटल ओल्ड भिलेज इनमा बसेको छौँ अहिले। खाजा खाइसकेर
पानी हल्का छिट्याउने छिट्याउने प्रक्रियामा छ। बेला बेला दुई थोपा पर्दै।
पानी सिमसिम सिमसिम गर्दैछ, तर यहाँ मौसम यस्तो खत्तम छ अहिले।
यताको त घाम लागिरहेको थियो, उताको चाहिँ खतम छ।
जे हेर्न आएको त्यो चाहिँ छैन, बादलले सबै छेकेर हिमालको त नामो निशानै छैन।
फेरि हिजोसम्म चाहिँ अघि बिहान हामी आउनुभन्दा अगाडिसम्म चाहिँ छर्लङ्ग देखिरहेको थियो अरे 2 दिनदेखि। आज चाहिँ यस्तो भएको अरे। अब भोलि बिहान हेरौँ न, खुल्छ होला।
हेरौँ, होप सो भोलि खुल्छ कि।
यस्तो पड्किएको हिमालयमा के खोज्ने?
त्यही त।
भयो भयो मलाई त।
मैले
अनि यहाँ हालिदिनु ल।
यहाँ पनि अब अलिकति थोरै दालमा हालिदिनु, बस त्यति भएपछि बस। धन्यवाद।
अहिले चाहिँ हाम्रो खाना खाने बेला भइरहेछ है।
यो स्न्याप त बनाउनै पर्यो होइन।
खाना पनि यस्तो राम्रो छ।
हो यो
यो चाहिँ हाम्रो मर्निङको breakfast, जसमा छ यो के हो यो मलाई थाहा छैन।
Good morning everyone. Gurung bread, Gurung
अनि त्यसपछि
गुरुङ ब्रेड,
bread
राजमा र आलु, अन्डा, अनि त्यसपछि चिया, ससेज।
ससेज, ससेज पनि छ त,
ससेज पनि छ तर म खाँदिनँ, त्यही भएर
non भेजलाई हो त।
नखाउ न त नि, तिमीले नखाएर म खान्छु हेर।
मौसम चाहिँ यस्तो छ है गाइज मर्निङको।
अहिले म हनुमान बनेर फुक्न जान्छु कि सब देखिन्छ।
रातभरि पानी पर्यो कि अलिक, त्यही भएर मौसम अलिक खुलेन।
फुक्दै गर है राज, यो खाएर अलिअलि एनर्जी ल्याऊ कि।
यो हात फुक्नु त सक्नुहुन्छ होइन? इजी हान्नु सक्नुहुन्छ त्यहाँबाट पनि।
हाम्रो चाहिँ मौसम नखुले पनि यसो अलिअलि मेकअप चल्दैछ है गाइज, फोटोसुट गर्नको लागि।
ऊ तपाईँको राइटमा लास्ट
बादल जस्तो देख्यो
कत्रो हेभी मेकअप गरिदिएको,
छेस्ने त्यस्तै
अनि पाउडर पनि लगाइदिन्छु नि त सेट गर्नलाई।
किन स्किन टोन किन ब्ल्याक देखियो बिउतीको?
है, कस्तो कालो देखिरहेको छ।
कहाँ ब्ल्याक देखियो हौ?
काली देखिएको
छ्या, यिनीहरू त झन् उचालिदिने काम गर्छन् क्या। यत्रो सेतो उयो लगाएको स्किन चाहिँ।
होइन हौ, जिस्काइदिएको।
नाकमा यहाँ यहाँ अनि यहाँ।
आऊ राज, अहिले गोरी हुन्छ आउँदाखेरि।
अहिले तिमीहरू आउँदा चिन्दैनौ।
यो ब्लस धेर भएन।
पाउडरले सेट गरिदिन्छु हौ।
We are ready. अब लुगा लाउन मात्र बाँकी छ। Bye bye.
Mascara खोइ छ मेरो ब्यागमा।
छैन।
फेरि फेरि पछाडि कुद्नु न।
नाम के अरे?
गाइज पानी चाहिँ रहेन होइन, सिम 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 परेको बिहानदेखि परे परै छ।
म सोधेर भनिदिन्छु नि तपाईँलाई।
हामी चाहिँ 12 बजे चेकआउट गरेर निस्किसक्यौँ, त्यही भएर
अब गएको पोखरा, ब्याक टु पोखरा। हिमाल पनि देखिएन, के गर्नु, जे हेर्न आएको त्यही नदेखिएपछि फोटो खिच्यौँ, भिडियो बनायौँ, खायौँ,
ए
अब निस्केको।
अब हिँड्यौँ।
Bye bye, see you in Pokhara.
फेरि हामीले अलिकति यो हामीले जाने बित्तिकै चाहिँ होइन
मेरो निलो पनि चिटर बोकेको छैन, मेरो लगाउनु हो।
के खायौँ भन्दा अब भोकाएको थियौँ हामी चारैजना।
ल
अब भोकाएपछि खानु त पऱ्यो, त्यही भएर हामीले अलि अगाउनुको लागि थुक्पा मगायौँ।
म भिज्दिनँ, फेरि फेरि लगाउनु।
थुक्पा फेरि यहाँ नर्मल पाउँदैन रहेछ, यो माथिबाट सिल्भर फोइल ए के अरे गोल्डन फोइल हालेर सर्भ हुँदो रहेछ यहाँ चाहिँ।
मात्र 450 रुपियाँ भेज थुक्पा।
450 मात्रै फेरि है एक थुक्पा।
अनि थुक्पामा रसभन्दा धेर चाउमिन थियो, चाउमिनै मात्रै थियो, रसै थिएन।
चाउमिन
चाउमिन पनि होइन हौ त्यो,
चाउ अर्कै खाले थियो खासै खास।
चाउ चाउ
खाना चाहिँ मिठो थियो।
भात चाहिँ फेरि बब्बाल मिठो थियो होइन,
भात चाहिँ फेरि सोलिड थियो है।
मिठोहरू के गर्ने, पैसा कति लाग्छ
कति ए तर त्यो त कम्बोकै हो नि त।
एकदम एकदम मिठो थियो।
त्यो कम
अनि यहाँको कम्बो चाहिँ 1500 थियो है पर पर्सनको।
2000 टोटल कति लिनुभयो होला?
हामी चाहिँ पर पर्सन 1500मा बस्या हो।
भाडा हामीले 3000 समथिङ।
त्यसमा खाना र बिहानको ब्रेकफास्ट चाहिँ गुरुङ रोटी अनि राजमाको तरकारी, अन्डा, ससेज थियो है।
4000 राख न। अब अहिले बसमा गयौँ भने 2000, 6000, 7 र 6ले 13, 13.5, 14,000 रुपियाँ।
अनि त्यस्तै थियो यहाँ होटल इन भिलेज, हाम्रो होटल ओल्ड भिलेज इनको चाहिँ
यत्रो खर्च गरेर यही पानी हेर्न आएको।
र त्यो त उयो गरेकै छैन, त्यो खाना खाएको खाना
हजुर 15,000मा हामी कोरी पुगेर आयौँ त फेरि।
पर पर्सन।
यति हेरेर गलिसकेँ म त।
ए यसो गरिदिनुहोस् न त, सायद यो मकैले चाहिँ नयाँ आर्थिक वर्ष भएको कारणले गर्दा यसो भएको होला कि, यतिकै पठाइदिनु।
सिम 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 पानी परिरहेछ।
म एकचोटि सगुनलाई पनि सोधिदिन्छु ल, भिजिट
हो हो,
जादु
यस्तो यस्तो भएको छ, के भएको वा फेरि रिन्यू गर्नुपर्ने हो कि, म एकचोटि बुझिदिन्छु सगुनलाई।
जादु जादुभन्दा कम देखिएको छैन त।
अझ रेनकोट लगाउनुपर्छ अनि त्यस्तो देखिन्छ।
छैन त, कहाँबाट लाउनु,
भएको ल्याइएन, दुईजना मात्रै थियो। ल गाइजहरू, हामी चाहिँ हिजो जिपबाट उत्रेको ठाउँ त आइसक्यौँ कि, तर हामी चाहिँ आज जाँदैछौँ बाई फुट
1:30देखि 1:45 हुन्छ, लेखेर दिन्छु।
त्यो गाडी लाग्ने ठाउँसम्म है। अनि गाडी चाहिँ उहाँ पिच रोडबाट मात्रै लाग्दो रहेछ,
एक घन्टा त आँखा चिम्लेर हो, हामीहरू त पुरा 1.5 घन्टा।
लाग्छ,
तर यहाँबाट ओह्रालै ओह्रालो चाहिँ लाग्छ, लाग्न त 45 मिनट 1 घन्टा लाग्छ।
एक घन्टा बढी लाग्छ, लेखेर दिन्छु हेर्दै
किनभने हिजो हामी जहाँ उत्र्यौँ त्यहाँभन्दा अगाडि हो नि त, त्यो जहाँबाट मोडियो त्यहाँबाट होइन त गाडी आउने, त्यहाँसम्म मात्रै, त्यही भएर लाग्छ लाग्न।
गाडी पनि फेरि कति बजीदेखि आउँछ,
कहाँसम्म आउने हो म त त्यो पनि थाहा छैन।
फेरि गाडी ठ्याक्कै आउने ठाउँ मलाई पनि थाहा छैन।
त्यो जहाँबाट मुडियो नि त्यहाँबाट चाहिँ हो अरे।
म मुनि तल यो कति बाटोवाला
ए हिजो सँगै गएको होइन जिपमा, बिर्सिनु भयो?
हो
कतिजना खान् र? अनि चारजना त फेरि महँगो पर्छ नि त।
अनि 4जनाको थोरै पर्छ।
त्यही हो, के गर्ने र?
हिजो कतिले,
ल भइगयो त 800 800। ल
हिजो कहाँ 800 दिएँ,
860 दिदी
700 700मा लानु नि त।
हिजो हामीले त्यहाँ ठगेको हो क्या,
हो। ए त्यो अर्को मेरो छेउमा मान्छे बस्नु भएको थिएन, हामी नभएको भए बाहिर पैसा तिरेको भए 500 रुपियाँ पनि लिँदैन थियो जस्तो लागिरहेको थियो मलाई।
ल दाइ
हामी भएर चाहिँ अकमकाइरहेको थियो नि त मान्छे।
त्यहाँ माथि त लेख्न त 7000 रिजर्भ लेखाएको थियो नि त, त्यही भएर
त्यो लेख्छ नि अहिले झन् मान्छे छैन न।
छैन न, त्यही भएर
7 7 14 दुना 2800मा गइरहेछ अहिले
आफै सोच्न, हामीलाई पनि 7000 रिजर्भ भनेको थियो,
2800 भयो भने जम्मा
हिजो
5000 रिजर्भमा गयौँ हामी सिक्लेस।
लास्टमा 5000 रिजर्भमा गयौँ।
800 2500 क्यास
ठ्याक्कै हिजो आएको जिपको दाइले बोलाउनु भयो होइन, अनि 800 800मा लगिदिने भन्ने कुरा गरेँ ती दाइले।
होइन नि, कहाँ छ 2500 क्यास?
हामीले 700 700 भन्यौँ,
अनलाइन लिन्छ होला नि त, कि लिँदैन कि?
2000 क्यास
ल ल भन्दै थिएँ।
2000 छ, अब 1000 रुपियाँ चाहियो होइन।
तल दिउँला नि त, अनलाइन छैन
तल एटिएम भइहाल्छ
सो गाइज हामी चाहिँ हिँड्दै जाने भन्दा भन्दै ठ्याक्कै यहाँ दाइले बोलाउनु भयो, अनि गाडीमै चढ्यौँ है, जिपमै।
ए
गाडी चढ्नु है।
हिजो त हामीसँगै गएको भन्नुमा त, नत्र त हिँड्दै गइन्थ्यो तल।
हिजो आएकै
हो नि,
अनि म यताबाट आउनुहुन्छ होला।
सर्टकट।
बाटोमा सिस्नुले ड्याममा हान्छ।
सर्टकटबाट आयौँ नि त अघि त्यो।
हिजो पानी परेर बाटो डेन्जर खुल्दैछ क्या आज।
के भएको छ?
तल त पहिरा आएर उहाँ तल अब डोजरले सफा गर्दै बाटो भन्दै थियो अरे।
तल ए
ए
अघि गएको के साथीहरूलाई फोन हाल्नु थियो उनीहरूले।
त्यस्तो पानी पऱ्यो पहिरो आइरहेको कि।
अलिअलि पर्दा नि पहिरो त खस्किहाल्छ।
बिस्तारै थोरै थोरै रातभरि परेपछि त अलिक
खस्किहाल्छ नि।
हिजो आउँदासम्म केही थिएन त अनि है, पानी पनि परेन।
त्यो त
त्यही त।
हिजो त त्यस्तो राम्रो घाम
मजाले भयो नि।
रातभरि त्यो ठुलो पऱ्यो नि त पानी, बिहान अहिलेसम्म परिरहेको पानी त अनि।
लागिरहेको थियो।
तलतिर ठुलै पऱ्यो।
तल पनि पऱ्यो अरे।
ए माथिबाट आएछ भनेपछि
अहिले पनि के पोखरा पानी परिरहेछ?
पोखरा आउँदा थाहा हो नि, यहाँ तल तल तलतिर के
त्यही हिजो खाजा खाएतिर।
ए तलतिर
त्यो खाजा खाँदैन चाहिँ हामी माथितिर चाहिँ।
जस्तै यहाँ आउने के अरे कुन महिना चाहिँ राम्रो हो भन्नु त?
लान्द्रा।
यहाँ आउने अब भदौबाट फेरि राम्रो, भदौको अन्तिमबाट फेरि अब चल्छ क्या यता फेरि।
दसैँ।
भनौँ न दसैँको हुन आँटेको।
दसैँको अब वरिपरि हुन्छ नि त, त्यति बेला फेरि अब मजाले चल्छ क्या। अब अहिले 4 टिप 5 टिपसम्म हान्छ पानी
अनि त
Up and down.
Up and down. यता आयो मान्छे हाल्यो फेरि तल गयो, तलबाट आयो फेरि मान्छे हाल्यो फेरि माथि आयो।
म त 5 टिप भ्याउनुहुन्छ डबल कि सिङ्गल टिप?
तल पऱ्यो नि त भाइन्छ 5 टिपले। आफूले नि रेस्ट गर्नु पऱ्यो नि, सुत्नु पऱ्यो।
त्यही त पैसा मात्रै हेर्दा।
हो, त्यो त सही कुरो।
यहाँ चाहिँ हल्का गाडी फसेको अवस्था छ है। माथिबाट ठुलो खोला आएर यो गाडी फसिरहेको छ। बाइक त अनि यत्रो फोर्स आइरहेछ, पानी बगाइहाल्छ नि।
जाँदैन होला यो गाडी पनि।
बाइक कटाउन गाह्रै छ।
बाइक त कटाउन गाह्रो हुन्छ, यो गाडी
अब यो गाडीहरू कट्छ जस्तो छैन कि गाइस, हिँड्दै टु पोखरा।
लेफ्ट राइट हुन्छ जस्तो छ। राम हेर त, त्यो पानी घुँडा घुँडासम्म आएको छ। ऊ लड्नु हुन्छ होला त्यो अङ्कल, कहाँबाट
हिजोको भन्दा कति धेरै रहेछ।
यो गाडी फसेको अवस्था
हिँड्नुभयो? उहाँ हेर न पानी कति धेरै छ।
यहाँ हेर न, मेरो खुट्टा जुत्ताको माया लाग्यो।
हिँड्दै जाऊँ न यति, हामी आफै कटौँ अनि गाडी कटेपछि यहीँबाट चढ्नुपर्छ।
पर्दैन यहीँबाट सँगसँगै।
हिजो हामी आउँदा चाहिँ मौसम एकदम राम्रो थियो, खुल्ला थियो, घाम लागिरहेको थियो। पुगेपछि अलिक रातिदेखि चाहिँ ढुस्से ढुस्से पानी छिट्याउनु थालेर, पानी पनि धेरै ठुलो परेको छैन, यत्तिकै सिमसिम मात्रै हो।
जे हेर्न घाम धुप आएको त्यही देखिएन, पैसा वेस्ट मात्र भयो।
हिजो चाहिँ फेरि खुल्ला थियो अरे। अब हामी हल्का ढिलो भयौँ भनौँ न। आजदेखि चाहिँ फेरि धेरै ठुलो पानी पनि परेको छैन, पर्न चाहिँ यता यस्तै सिमसिम मात्रै हो।
अनलकी अफ। कसरी यत्रो भयो कि यति बेला सिमसिम पानी पर्दैखेरि?
माथिबाट आएको हो नि त खोलाको, थोरै नै यहाँको पानीले मात्रै बढायो त। अनि अब माथि माथि पनि पानी परिरहेछ, अहिले सबैतिर पानी परिरहेछ नि त त्यसै पनि। अनि गाडी फसिरहेछ, हामी बसिरहेछौँ बाटोमा। त्यही छ सिङ्गोर।
स्केटिङ भएको हेर्नु।